चटक्क परेको यो फुडकोर्ट टाली टलक्क टल्काइएको छ, एसी चलाइएको छ, आकर्षक कुर्सी टेबल र आरामदायी सोफाहरू पनि छन्। अनि यहाँ बसेर खानेकुरा बेच्ने देशकै चर्चित रेस्टुरेन्टहरू रहेका छन्। देशमै नाम कहलिएका Pepe Pizza, Crunchy Chicken, Momo from the Himalayas, Atithi vegetarian restaurant बाहिरबाट हेर्दा निकै सफा छन्। फ्रन्ट डेस्कमा बस्नेहरू पनि आफ्नो पोसाकमा सजिएर ग्राहकहरूको सेवामा समर्पित छन्। तर बाहिरबाट हेर्दा यतिको व्यवस्थित देखिने यी रेस्टुरेन्टहरूले पनि यहाँ बेच्ने खानेकुरामा मानव स्वास्थ्यलाई असर पार्ने गरेको सामग्री मिसावट गरेर बेच्ने गरेको पाइएको छ। बिहिबार दमक नगरपालिकाको खाद्य प्रयोगशाला सहितको टोलीले अनुगमन गर्दा यहाँ सञ्चालनमा रहेका रेस्टुरेन्टहरूमा कैफियत भेटिएको हो। निरीक्षणपछि जानकारी दिनुहुँदै खाद्य निरीक्षक लक्ष्मी नेउपाने भन्नुहुन्छ, खानेकुरालाई रङ्गीन बनाउने र मिसावट गरेर बेच्ने गरेको पाइयो। साथै यहाँ प्रयोग गरिएका तेलहरूमा पनि धेरै नै प्रयोग गरिएको पाइयो। हामीले यी कुराहरू सुधार गर्न चेतावनी सहितको पत्र दिएका छौँ।
कस्तो हुन्छ भने फुड कलर भनेको हामीले चाहिँ लाइक आँखाको लागि, खानको लागि प्रयोग, आँखाले राम्रो बनाएपछि मान्छेले खान्छ भनेर कलर प्रयोग गर्छौँ होइन। तर कस्तो हुन्छ भने दमकमा चाहिँ हामीले त्यो फुड कलरले केही पनि फाइदा नगर्ने भएको हुनाले त्यो बन्द गराउन खोजेको हो। यसले मान्छे नै मरिहालिन्छ भन्ने चाहिँ हुँदैन, तर यदि हामीले त्यसलाई तेलमा तारेर खायौँ भने चाहिँ त्यसले नकारात्मक असर गर्छ होइन। तेलमा तालेर त्यही कुरा कलर युज गरेर तेलमा तार्यौँ भने चाहिँ नकारात्मक असर गर्ने हुनाले चाहिँ त्यस्तो असर गर्ने कुरालाई हामीले किन खाने त भनेर चाहिँ त्यसको जरै निकालौँ न भनेर चाहिँ दमक नगरपालिकामा बन्द गरे हो।
अनुगमन टोलीमा दमक उद्योग वाणिज्य सङ्घ, उपभोक्ता मञ्च, इलाका प्रहरी कार्यालय दमक, इलाका प्रशासन कार्यालय दमक, नगर प्रहरी सहितको टोली सहभागी थियो। उपभोक्ताको स्वच्छ खाना पाउने अधिकारलाई कुण्ठित गर्दै यसखाले मिसावटयुक्त खाद्य पदार्थ सामग्री यहाँका रेस्टुरेन्टमा बेच्न भेटिएकोमा उपभोक्ता मञ्च दमकका अध्यक्ष डाक्टर नवीन चापागाईले चिन्ता व्यक्त गर्नुभएको छ।
क्यान्सर जस्तो जघन्य रोगहरू पनि लाग्ने सम्भावना प्रबल हुन्छ। त्यसैले त्यस्ता अखाद्य रङहरूको प्रयोग खानेकुरामा गर्नु हुँदैन र सफा सुग्घरमा ध्यान दिनु पर्यो। तेलहरू लामो समयसम्म प्रयोग गरेको पाइयो। त्यो तेललाई आजै प्रयोग गरेपछि त्यसलाई भोलि प्रयोग गर्न पाइँदैन।
आम उपभोक्ताको स्वास्थ्यको ख्याल गर्न भन्दै दमक नगरपालिकाले बेला बेलामा यसखाले अनुगमन गर्ने गरेको छ। यही क्रममा बिहिबार पनि अनुगमन गरिएको हो। अनुगमनपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अनुगमन समिति संयोजक नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले भाटभटेनीको माथिल्लो तलामा सञ्चालनमा रहेका रेस्टुरेन्टहरूमा धेरै नै अखाद्य सामग्रीहरू मिसावट गरिएको, मानव स्वास्थ्यमा असर पार्ने गरेका केमिकलहरू समेत भेटिएकोले अहिले पहिलो पटकलाई चेतावनी दिइएको जानकारी दिनुभयो।
खाद्यान्नमा केमिकल युक्त खाद्यान्नहरू जुन चाहिँ त्यो ससहरूदेखि लिएर जुन कुराहरू चाहिँ स्वास्थ्यलाई असर पर्ने कुराहरू प्रयोग गरेको देखियो, त्यो हामीले उहाँहरूलाई सम्झायौँ। भेटिएका कुराहरूलाई हामीले डिस्पोज गऱ्यौँ, उहाँहरूलाई अनुरोध गऱ्यौँ अब यस्ता कुराहरू चाहिँ मानवीय स्वास्थ्यलाई धेरै असर पर्छ।
दमक नगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका रेस्टुरेन्टहरूमा खाद्य सामग्रीमा प्रयोग गरिने रङ र अन्य स्वाद नै फेरिदिने केमिकललाई निस्तेज पार्ने अभियान चलाएको छ। सानादेखि ठुला सबै खाले रेस्टुरेन्टहरूमा अनुगमन गरिरहने अनुगमनको नेतृत्व गरिरहनुभएकी उपप्रमुख भट्टराईको भनाइ छ। बिहिबार नै यो टोलीले दमकको मुख्य चोकमा सञ्चालनमा रहेका ठेलाहरूमा पनि अनुगमन गरेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा